श्री देवेन्द्र प्रसाद सिटौला, जन्म 2016 साल श्रावण 18 गते, ताप्लेजुङ फुलबारी। शैक्षिक योग्यता बीएससी, बीएल, एमपीए, एमबीए नेदरल्यान्डबाट। 2038 सालदेखि 44 सालसम्म उहाँले बैंकमा प्रबन्धकका रूपमा काम गर्नुभयो। 2044 साल श्रावणदेखि 2072 साल फागुनसम्म नेपाल सरकारका विभिन्न मन्त्रालय जस्तै सामान्य प्रशासन मन्त्रालय, परराष्ट्र मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय र रक्षा मन्त्रालयमा कार्यरत रही कायम मुकायम सचिव पदमा रही विभिन्न योगदान गरी सोही पदबाट राजीनामा दिई सेवाबाट निवृत्त रहनुभयो। 2054 सालमा उपसचिव पदमा उद्योग मन्त्रालयमा कार्यरत रहेको बेला उदयपुर सिमेन्ट कारखानाको महाप्रबन्धकका रूपमा रही उहाँले विशेष योगदान पुर्याउनुभयो। साहित्यमा समेत रुचिकर श्री देवेन्द्र सिटौलाका विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकामा आध्यात्मिक, प्रशासनिक, आर्थिक र राजनैतिक विषयमा लेखहरू प्रकाशित भइरहन्छन्। विभिन्न कविता प्रतियोगितामा पुरस्कृत तथा भ्रष्टाचार विरोधी कविता प्रतियोगितामा पनि उहाँले प्रथम पुरस्कार प्राप्त गरिसक्नु भएको छ। साथै विभिन्न सामाजिक सेवाका क्षेत्रमा कार्यरत श्री देवेन्द्र सिटौलाज्यू हाल नेपाल सुशासन अभियानका अभियन्ताका रूपमा रही काम गर्दै आउनुभएको छ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा आफ्ना प्रष्ट धारणा र विचारहरू सञ्चार माध्यमबाट राख्दै आउनुभएका शालीन, भद्र र उच्च व्यक्तित्वका अमीर श्री देवेन्द्र प्रसाद सिटौलाज्यूलाई गौरी शङ्कर च्छोरोल्पा मिडिया प्रणालीको तर्फबाट उहाँको योगदानको विशेष मूल्याङ्कन गरी विशिष्ट व्यक्तित्व सम्मान 2077 द्वारा सम्मानित गरिन्छ। आशा छ आगामी दिनमा उहाँको योगदान अझै चुलिँदै जानेछ। श्री माधव सुन्दर खड्का, अप्रा महासेनानी, नेपाली सेना। दोलखा जिल्ला खोपा चाँगु गाउँमा 2026 सालमा जन्मिनुभएका माधव सुन्दर खड्काले 4 कक्षापछिको अध्ययन काठमाडौँमा गर्नुभयो। स्नातकोत्तरसम्मको अध्ययन सकेपछि 2046 सालमा नेपाली सेनामा प्रवेश गरी 27 वर्षसम्म निरन्तर राष्ट्र सेवा गरी निवृत्ति भरणमा राजीनामा दिनुभई विभिन्न सामाजिक सेवाका कार्यहरूमा संलग्न हुन थाल्नुभएको छ। उहाँ अहिले नेपाली सेनामा रहँदा उत्कृष्ट राष्ट्र सेवक पुरस्कार 2064 लगायत थुप्रै पुरस्कार तथा सम्मान मात्रै थाप्नु भएन। उहाँले देश तथा विदेशमा विभिन्न तालिम प्राप्त गरी गुल्मपति, गणपति र शिक्षाधिकृतको जिम्मेवारी सम्हाल्नुका साथै अन्तर्राष्ट्रिय शान्ति स्थापनार्थ लेबनान, बुरुन्डी, हाइटी, कङ्गो र इस्टिमोरमा करिब 5 वर्ष सेवारत रहनुभएको थियो। साथै उहाँले तत्कालीन माओवादीको द्वन्द्वको दौरानमा थुप्रै प्रशंसनीय कार्यहरू समेत गर्नुभएको बिर्सन सकिँदैन। गौरी शङ्कर च्छोरोल्पा मिडिया प्रणाली उहाँको यो कदमको उच्च मूल्याङ्कन गर्दै उच्च व्यक्तित्व सम्मान 2077 द्वारा सम्मान गर्दछ। हामीलाई विश्वास छ उहाँको योगदान अझै चुलिँदै जानेछ। श्री विदुर शर्मा, दोलखा जिल्ला मेलुङ गाउँपालिकामा जन्मिनुभएका विदुर शर्मा पेसाले निर्माण व्यवसायी हुनुहुन्छ। समाजसेवामा अधिकतम रुचि भएका उहाँले कोभिड-19का कारण नेपालमा भएको लकडाउनका बेला दैनिक सयौं भोकमरीले पिल्सिएका मजदुरलाई भोजन गराएर अलपत्र भएका व्यक्तिहरूलाई सवारी सुविधा दिएर राजधानीमा एउटा उदाहरणीय काम मात्र गर्नु भएन, मानव सेवाको नमुना पनि प्रस्तुत गर्नुभयो। लाखौं रुपियाँ खर्चेर विपदमा परेकाहरूलाई घरसम्म पुर्याइदिने काममा होस् या त खाली पेट बोकेर हिँडेका गरिबको पेट भर्ने सिलसिलामा होस्, साँच्चीकै उदारताका साथ दानवीरका रूपमा उपस्थित भएका विदुर शर्माले विभिन्न सामाजिक सेवाका काममा पनि लामो समयदेखि उत्तिकै महत्त्वपूर्ण सहभागिता जनाउँदै आउनुभएको बिर्सन सकिँदैन। श्री माधवराज खरेल, काभ्रेपलाञ्चोक जिल्लाको दोलालघाटदेखि 13 किलोमिटर पूर्वी भेगको एउटा सानो गाउँमा जन्मिनुभएका माधवराज खरेलले पत्रकारिता र कलाकारिता क्षेत्रमा दशौं वर्ष खर्चिसक्नु भएको छ। आधा दर्जन बढी चलचित्र, टेली चलचित्र, वृत्तचित्र तथा सयौं म्युजिक भिडियोको निर्देशन, दर्जनौं चलचित्रको अभिनय सँगसँगै विश्वकै अग्लो स्थानमा छायाङ्कन गरिएको म्युजिक भिडियो निर्देशन मार्फत Guinness Book of the World रेकर्डमा आफ्नो नाम लेखाउन सफल हुनुहुन्छ उहाँ। गीतकार, कलाकार, निर्देशक तथा रङ्ग पत्रकारका रूपमा थुप्रै अवार्डहरू समेत हात पारिसकेका श्री माधव खरेलज्यूलाई ढुङ्गे युग नामक नेपालको पहिलो मौन चलचित्र निर्माण गरी चलचित्र क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु भएको कुरा पनि बिर्सन सकिँदैन। उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै गौरीशङ्कर च्छोरोल्पा मिडिया प्राली कीर्तिमानी सम्मान 2077 द्वारा सम्मान गर्दछ। आशा छ उहाँको योगदान अझै चुलिँदै जानेछ। श्री जानकी बज्राचार्य 2030 साल चैत्र 30 गते सुनसरी धरानमा जन्मिनुभएकी जानकी बज्राचार्य काठमाडौँमा रहेर घरेलु हिंसा पीडित महिलाहरूको न्याय र उत्थानका लागि लामो समयदेखि आफ्नो महत्त्वपूर्ण सहभागिता जनाउँदै आउनुभएको छ। नेपाल नारी चेतनशील सङ्घ, समुन्नत महिला मञ्च नेपाल, मञ्जुश्री असहाय संरक्षण केन्द्र लगायतका थुप्रै सङ्घ संस्थासँग आबद्ध भएर अगाडि बढिरहनुभएकी उहाँ कलाकारिता क्षेत्रमा पनि निकै रुचिकर हुनुहुन्छ। थुप्रै तेजगीत तथा कालापानी लिपुलेख हाम्रो हो, यसमा कसैले आँखा लाउन पाउँदैन भन्ने राष्ट्रिय भक्ति भावनाको गीतमा आफ्नो सशक्त अभिनय प्रस्तुत गरेर धेरैलाई लोभ्याइसक्नु भएको छ, आफूलाई थप चिनाउनु भएको छ। सहयोगी र मिलनसारिताको उदाहरण श्री जानकी बज्राचार्यज्यूलाई गौरीशङ्कर च्छोरोल्पा मिडिया प्राली उहाँको यो कदमको प्रशंसा गर्दै सामाजिक व्यक्तित्व सम्मान 2077 द्वारा सम्मान गर्दछ। उहाँलाई धेरै धेरै शुभकामना। श्री तारा तामाङ दोलखामा जन्मिएर महिला तथा बालबालिकाको क्षेत्रमा लामो समयदेखि सक्रिय तारा तामाङ मानवाधिकारको क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ। कहिले कलमबाट, कहिले विभिन्न सङ्घ संस्था मार्फत महिला तथा बालबालिकामाथि भएको अन्यायको विरुद्ध लडिरहने उहाँ हिंसा विरोधी अभियानको एक कुशल अभियन्ताको रूपमा स्वीकार्दै गौरीशङ्कर च्छोरोल्पा मिडिया प्राली श्री तारा तामाङज्यूलाई सामाजिक व्यक्तित्व सम्मान 2077 द्वारा सम्मानित गर्दछ। हामीलाई विश्वास छ उहाँको योगदान अझै चुलिँदै जानेछ। श्री रञ्जना थपलिया दोलखा जिल्लाको सैलुङमा जन्मिनुभएकी रञ्जना थपलिया उमेरले 10 वर्ष मात्रै पुग्नुभयो, तर कलाकारितामा देखाएको क्षमता र प्रतिभा साँच्चीकै अब्बल छ उहाँको। केही म्युजिक भिडियो तथा दर्जनौं स्टेजमा आफ्नो नृत्य क्षमता प्रस्तुत गरेर दुनियाँलाई लोभ्याइसक्नुभएकी रञ्जना थपलियाले आधा दर्जन जति पुरस्कार र सम्मान समेत बटुलिसक्नु भएको छ। पछिल्लो पुस्ताको रोजाइ सँगसँगै सञ्चार माध्यममा छाइरहेकी रञ्जनाको कलाकारिता यात्राको यो उपलब्धि साँच्चीकै लोभ लाग्दो छ। न कुनै प्रशिक्षण न त कुनै विद्यालय, टेलिभिजन र युट्युबमा कलाकारले नाचेको र अभिनय गरेको देखेकै भरमा नाट्येश्वरीको प्रसाद बनेकी बाल सुलभ रञ्जना थपलियालाई गौरीशङ्कर च्छोरोल्पा मिडिया प्राली प्रतिभा सम्मान 2077 द्वारा सम्मानित गर्दछ। हामीलाई विश्वास छ उहाँको कलाकारिता यात्रा अझै निखारिँदै जानेछ।